यसमा चाहिँ यो नानक देवको टाइममा यो 1748मा लेखिएको, यो नेपालमा लेखिएको रहेछ यो।
नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नुपर्छ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छानेका होइन, यी परमादेश लिएर जालीकृत ढङ्गले मुद्दामा त मुद्दा त सबभन्दा बढी जालीकृतले जित्छ। यी त जालीकृत हुन्। सरकार बनाउने कुरो, संसदको कुरो अदालतमा लगेर मुद्दा जितेर ल्याए भनेर प्रधानमन्त्री अदालतले हटाउँछ। संसदको के काम? प्रधानमन्त्री अदालतले नियुक्त गर्छ। चुनावको के काम? संसदको के काम? नेपालको अदालत हालत देख्दाखेरि अचम्म लाग्छ। त्यो काम, यस्तो काम गरेछ अदालतले, त्यस दिनदेखि अदालत बेहाल अवस्थामा छ। अदालतमा कानुनविदहरू, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूको बहस, तमासा। हामीलाई कानुन मात्रै आउने होइन, कम्पु कराते पनि आउँछ भनेर सर्वोच्चको प्राङ्गणमा उहाँहरूले कता कता कम्पु करातेको पनि डेमोन्स्ट्रेसन गर्नुभयो, हडताल गर्नुभयो, लडाइँ लफडा गर्नुभयो। न्यायाधीशलाई वकिलहरूले, वकिलका सङ्गठनले न्यायाधीशलाई न्यायालयमा छिर्न नदिनेसम्मको कस्तो कानुनी, कस्तो सभ्य, कस्तो क्रियाकलाप होला त्यो? वकिलले न्यायाधीशलाई अदालतमा, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई पस्न नदिने, तर्कले होइन, पाखुराको भरमा। अदालतमा तर्क चलेन, संविधान चलेन, कानुन चलेन, पाखुरा चल्यो। न्यायाधीशहरू हडतालमा उत्रिने। के के भएको थियो? प्रधान न्यायाधीशज्यूको बयानले नै आफै, उहाँको वक्तव्यले नै आफै देखाउँछ। अब यस स्थितिबाट मुक्त गर्नका निम्ति नेकपा एमाले जस्तो पार्टी, सुदृढ पार्टी, यो पार्टीको आवश्यक छ। बहुमत सहितको यो पार्टीको आवश्यकता छ। यस कामका लागि हाम्रो कोही पनि कमरेडहरूले यति बेला कहीँ कतै चित्त दुख्यो भन्ने चित्त दुख्या होला, मलाई थाहा छ। फेरि हरेक साथीहरूको कहाँ कहाँ चित्त दुख्या छ मलाई थाहा छ। एक्सरेले नदेख्ने चित्त मैले देखेको छु। एक्सरे गऱ्यो भने चित्त देख्दैन, एक्सरेले कहिले चित्त निकाल्दैन, तर मैले चित्त देखाएको छु कसको कहाँ।
पार्टी प्रवेश गर्नुभएका ताराकुमारी विक नेकपा माओवादी परित्याग गरी हाम्रो पार्टीहरू पछाडि हुनुहुन्छ भने अगाडि अलि चाँडो गरेर आइदिनु होला। अब हाम्रो कार्यक्रम धेरै लामो हुने छैन। यहाँलाई पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण कमरेडहरूलाई अगाडि ल्याइदिनु हुनका लागि म अनुरोध गर्दछु। गडगडाहट तालीका साथ स्वागत गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
त्यहाँको गणेशको मन्दिरको दर्शन किन गर्ने?
जुत्ता लाएर भित्र नजानु होला।
त्योसँग ओली
चढाइ
भित्री हृदयदेखि नै उहाँलाई स्मरण गरेर पनि।
प्रदेशको मात्रै हो।
जिताउने
आँखा देख्नुहुन्छ नि।
पहिलो।
त्यो लाखौँ जस्तो हुन्थ्यो।
होइन, त्यति बेला पनि खासै के।
मान्छे नभएपछि बसेपछि त्यो स्याहार सम्भालले मात्रै पनि हुँदैन।
भन्नुभयो त्यो एउटा मेन्टेन
कुरा हो, राम्रो कुरा हो। अब यसलाई चाहिँ
होइन, उता यताबाट गाडी आउँदैन।
हुनुहुन्छ, ठिक छ।
हजुर
यही हो दाइ, मन्दिर चाहिँ यो पूजा नै उहाँ लानु पूजा।
त्यही होइन।
हातमा नै छैन, उता चाहिँ नि ब्रिटिसहरूले आक्रमण गर्दाखेरि सबै नेपालमा।
नानकको जन्मदिन भन्ने हामीले सुन्यौँ।
हजुर, यो चाहिँ नि गुरु पूर्णिमामा गुरु नानक जयन्ती।
सबै टुक्रा टुक्रा भएर निस्किनेवाला थियो। यसलाई हामीले मर्मत सम्भार गरिदियौँ हामीले 11वटा कमिटीले।
यो गुरुमुखी भाषा हो लिपि, तर यसमा 24वटा गुरुको छ। अब यस्तै ग्रन्थहरू यहाँ पनि छ, यो प्रकाश भइराखेको छ। देवको आशीर्वाद हजुरलाई, प्रधानमन्त्री पनि होस्, यस सेवा होस् अखाडाको। यो हाम्रो यो लिपि हो। गुरु प्रसाद जयश्री महिला चौथा हरिहरि सिंह भाषा चाहिँ नि हजुर गुरुमुखी, अरू चाहिँ नि यो लिपि चाहिँ नि त्यही छ। गुरु ग्रन्थ साहेब भनेर यसलाई हामी प्रकाश गरेर
यो यसलाई जतनसँग ल्याउँदा यहाँ
यता राख्नु। यसमा चाहिँ यो नानक देवको टाइममा यो 1748मा लेखिएको, यो नेपालमा लेखिएको रहेछ यो हजुरको।
त्यसो भएपछि कुनै पनि अवस्थामा त्यो कुनै भूकम्पको कुरा होला।
अब
यता सङ्ग्रहालय छ, तल देखाइदिनु।
अर्को जन्मदिनको शुभकामना पनि एक हप्ता पछाडि।